नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज त भाइटीका, तिहारको सबैभन्दा भनौँ न एकदमै भावनात्मक दिन।
हो नि, एकदमै महत्त्वपूर्ण दिन।
आज हामीसँग पनि यही भाइटीकाकै बारेमा केही जानकारी छ। अलिकति यसको सांस्कृतिक पक्ष केलाउने प्रयास गरौँ न त।
हुन्छ। तिहार आफैमा कति विशेष छ हैन? जताततै झिलमिली बत्ती, अनि पशुपन्छीको पूजा सम्मान, दाजुभाइ दिदीबहिनी बीचको माया, अनि खानेकुरा नि सेलरोटी।
आहा, सेलरोटी त छुट्नै भएन। फुलै फुलको मौसम पनि त हो नि यो। सयपत्री, मखमली।
एकदम। अनि यही बेला नेपाल सम्बत नयाँ वर्ष सुरु हुने, महाकवि देवकोटाको जयन्ती पर्ने, यसले त झनै सांस्कृतिक महत्त्व बढाउँछ के।
हो त नि। अनि यो वर्षको भाइटीकाको साइत त्यो पनि महत्त्वपूर्ण छ। बिहान 11:39 रहेछ।
11:29मा दिदीबहिनीहरूले त अब तयारी गरिसक्नुभयो होला, सप्तरङ्गी टीका, माला, हैन?
हो, मखमली वा त्यो सुपाली फुलको माला अनि मिठाई, मरमसाला, कति थरी सामान। बजार त पुरै पैलपुल थियो होला है फुलले।
थियो नि, एकदमै। अनि यी सामग्रीहरू, यिनीहरूको अर्थ पनि छ नि, जस्तो मखमली फूल, त्यो कहिले ओइल्याउँदैन भन्छन् नि।
ए हो, त्यसैले दाजुभाइको लामो आयुको कामना, होइन त?
हो, ठ्याक्कै। अनि त्यो सप्तरङ्गी टीकाले चाहिँ जीवन रङ्गीन होस्, खुसियाली छाओस् भन्ने आशीर्वाद। हरेक कुराको अर्थ छ।
कति राम्रो। अनि भाइटीकासँग जोडिएका कथाहरू पनि छन् नि, त्यसले झन गहिरो बनाउँछ पर्वलाई। जस्तो एउटा कथा छ नि, बहिनीले यमदूतबाट दाजुलाई बचाएको।
त्यो एकदमै प्रचलित कथा हो। दिदीबहिनीको पूजा र स्नेहमा कति शक्ति हुन्छ भन्ने देखाउँछ त्यसले।
हो र? कसरी?
मतलब कथा अनुसार चेलीले टीका नसकुन्जेल पर्खिन आग्रह गरिन् रे यमदूतलाई, अनि यमदूतलाई नै पूजा गरेर वरदान मागेर दाजुलाई मृत्युबाट बचाइन् भन्ने विश्वास छ।
ए, कस्तो शक्तिशाली विश्वास। अनि अर्को कथा पनि छ नि, यमराज र यमुनाको।
हो, त्यो पनि महत्त्वपूर्ण छ। यमराज आफ्नी बहिनी यमुनालाई भेट्न जाँदा बहिनीले टीका लगाइदिएको अनि हरेक वर्ष यसै गरी दाजुलाई पूजा गर्न पाऊँ भनेर वरदान मागेको। त्यसैले यो यमपञ्चकको पाँचौं दिन टीका लगाइन्छ।
ए, त्यसैले यमपञ्चक भनिएको। यी कथाहरूले त पर्वको मर्म नै बुझाउँछन्। अब टीका लगाउने विधितिर जाउँ न त, यसको पनि त आफ्नै तरिका होला नि।
छ, निकै विस्तृत र अर्थपूर्ण छ विधि पनि। सुरुमा त दिदीबहिनीले पान, सुपारी, नरिवल, मिठाई दिएर दाजुभाइलाई निम्तो दिने चलन छ। त्यो नै सम्मानको पहिलो चरण भयो।
ए, निम्तोबाटै सुरु हुने रहेछ।
हो, अनि पूजा सुरु गर्दा दाजुभाइलाई चकटीमा राखेर अगाडि कलश थापिन्छ। तेल पानी राखेको कलशबाट दुबोले वरिपरि धारा बनाउँदै घुमाइन्छ नि।
मैले देखाएको छु त्यो। त्यो किन होला?
त्यो चाहिँ एक किसिमको सुरक्षा घेरा हो रे, मतलब कुनै नराम्रो तत्त्व, नकारात्मक शक्तिले छुन नसकोस् भनेर।
ए, सुरक्षा कवच जस्तो।
हो। अनि त्यसपछि अक्षता, फूल, चन्दन, लावा छर्कने, बिमिरा भन्ने फलको पनि पूजा हुन्छ, यमराजको प्रतीक मानेर। सबै आयु र आरोग्यकै लागि हो।
अनि त्यो ओखर फुटाउने चलन नि, त्यो त अलि फरक लाग्छ।
ओखर फुटाउने त्यो चाहिँ दाजुभाइलाई आउन सक्ने सङ्कट, बाधा, अडचन वा काललाई नै दैलोमै रोक्ने, छेक्ने भन्ने प्रतीकात्मक विश्वास हो।
ए, काल छेक्नलाई रोचक रहेछ।
हो नि। त्यसपछि शिरमा तेल लगाइदिने, कपाल कोरिदिने, अनि माला लगाइदिने, मखमली, सयपत्री, दुबोको माला। फेरि उही कुरा, आरोग्य, दीर्घायुको कामना।
माला लगाइसकेपछि चाहिँ टीका।
हो, सबभन्दा मुख्य क्षण, सप्तरङ्गी टीका लगाइदिने दिदीबहिनीले दाजुभाइको निधारमा।
दिदीबहिनीले मात्रै लगाउने हो कि दाजुभाइले पनि?
दुवैले। पहिले दिदीबहिनीले दाजुभाइले लगाइदिनुहुन्छ, अनि त्यसपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिने चलन छ। यो त आपसी सम्मान र स्नेह भयो नि।
ए, दुईतर्फी नै रहेछ। अनि टीकापछि
हार दिएर ढोग्ने।
कति रमाइलो प्रक्रिया। तर खै सबैका त दिदीबहिनी वा दाजुभाइ नहुन सक्छन् नि, उहाँहरूले के गर्नुहुन्छ त?
त्यो पनि हो, तर समाजले त्यसको पनि व्यवस्था गरेको छ। कोही नभए कसैलाई दिदीबहिनी वा दाजुभाइ मानेर टीका लगाउने चलन छ।
ए, मान्ने चलन पनि छ।
छ नि।
नभए मठ मन्दिरमा गएर लगाउने वा काठमाडौँमा रानी पोखरीमा जस्तो सामूहिक टीका कार्यक्रमहरू हुन्छन् नि, त्यहाँ सहभागी हुने। मतलब कोही पनि यो स्नेहबाट वञ्चित नहोस् भन्ने भावना हो।
यो त एकदम राम्रो कुरा भयो। अनि यो पर्व नेपालमा मात्रै हो कि बाहिर पनि मनाइन्छ?
नेपालमा मात्र होइन, भारतका विभिन्न ठाउँमा अनि भुटान, म्यानमार, थाइल्यान्ड जस्ता देशमा पनि दाजुभाइ दिदीबहिनीको यस्तै खालको पर्व मनाइन्छ, अलिअलि फरक तरिकाले होला।
ए हो र? भनेपछि यो त भ्रातृत्व र आत्मीयताको विश्वव्यापी भावना जस्तो देखियो।
हो नि, यो लामो समयपछि भेटघाट गर्ने, सम्बन्धलाई अझ न्यानो बनाउने अवसर पनि हो। अनि आज यमपञ्चकको अन्तिम दिन, तिहार पनि औपचारिक रूपमा सकियो।
हो, चाडबाड सकिएर फेरि काममा फर्किनुपर्छ। तर भाइटीकाले दिएको यो माया, यो ऊर्जा चाहिँ रहिरहोस् है।
एकदम। यो पर्वले सधैँ सम्बन्धको महत्व सम्झाइरहन्छ। यो केवल एक दिन होइन, यो त निरन्तरता हो।
ल त, आजलाई यतिलै गरौँ। अर्को पटक फेरि यस्तै कुनै विषयमा कुराकानी गरौँला।
हुन्छ।
अहिलेलाई बिदा हौँ। नमस्ते।
नमस्ते।